हेर्ने कथाका प्रकाश साहुको छोरा भन्छन्, हामी ठुलो मान्छे होइन, सबैले साहु भने पनि हामी धनी मान्छे पनि होइन। आम्दानी भनेको त्यही किरा मात्र हो, त्यो पनि सधैँ भेटिँदैन। बाबुआमाले पढेको पनि छैन, बोल्न पनि जान्दैन। मलाई पहिलेको कुरा त त्यति धेरै थाहा छैन, तर सुनेको छु प्रकाशलाई गाउँमा लिएर जाने चाहिँ मेरो काका हो। हाम्रो गाउँमा दाजुभाइले एउटै श्रीमती बिहे गर्ने चलन थियो। त्यो बेला मेरो बुबा र काकाले एउटै श्रीमती बिहे गर्नुभयो। श्रीमती बितेर जानुभयो। त्यसपछि काका चाइनाको केरुङमा अर्को विवाह गरेर घर ज्वाइँ बस्न जानुभयो। मेरो बुबाले पनि अर्को विवाह गर्नुभयो। मेरी आमासँग बुबाको बिहे हुनु अगाडिदेखि नै प्रकाश दाई हाम्रो घरमा बस्नुहुन्थ्यो। मेरो बुबा र प्रकाशको उमेर पनि 5-7 वर्ष मात्र फरक होला। प्रकाशले मेरो बुबालाई दाई ज्यो ज्यो भन्नुहुन्छ अनि मेरो आमालाई चाहिँ दिदी आचे भन्नुहुन्छ। हाम्रो घरमा जे पाक्छ त्यही खाएर एउटै परिवार जसरी हुर्किनु भएको हो प्रकाश दाई। सामाजिक सञ्जालमा आए जस्तो अन्याय हामीले केही गरेको छैनौँ। पहिलादेखिको चलन चल्ती हाम्रो घरमा दुईवटा मान्छे हुँदा एउटाले घर व्यवहार र खेतीपाती हेर्ने भने अर्कोले चाहिँ चौरी हेर्ने। प्रकाशले चौरी हेर्ने काम गर्नुहुन्थ्यो, मेरो बुबाले चाहिँ खेत हेर्नुहुन्थ्यो। हामी सानो थियौँ, हामीलाई स्याहार सुसार गरेर हुर्काउने नै प्रकाश दाई हो। मलाई घरको कामहरू सिकाउने नै उहाँ हो। मैले खासमा काका भन्नु पर्थ्यो उहाँलाई, तर सबैले पक्का भन्ने भएर म पनि पक्का भनेर बोलाउने गर्छु। प्रकाशले कहिले पनि पैसाको कुरा गरेन, हामीले पनि गरेनौँ। तर बेला बेलामा बाउआमा खोज्न जान पाए हुन्थ्यो भनेर भन्ने गर्थ्यौँ। बुबा आमाले पनि बाहिरी संसार खासै देख्नु भएको थिएन, कहाँ जाने। प्रकाश घरको सदस्य जस्तो हो। हाम्रो गाउँमा वर्षेनी घोडा जात्रा हुन्छ। घोडा जात्रामा हरेक घरको प्रतिनिधि भएर छोरा मान्छे जानुपर्ने हुन्छ। हाम्रो घरबाट ड्रेस लगाएर प्रकाश दाई नै जानुहुन्थ्यो। गोठालाहरूको चलन चाहिँ कस्तो भने सिजन हुन्छ, गाउँभरिको चौरीको जिम्मा लिनुपर्छ। रक्सी खाएर जिम्मा लिइसकेपछि त्यो सिजन छान्नै मिल्दैन, वचन दिइसकिएको हुन्छ। तपाईँहरूले लिएर जाने बेला हामी सिजन सुरु भइसकेको थियो। प्रकाशले रक्सी खाएर जिम्मा लिइसकेको बेला थियो त्यो। त्यही भएर पठाउन अप्ठ्यारो मानेको हो मेरो बुबा आमाले। 10 दिनमा ल्याइदिनु भनेको हो। अनि तपाईँहरू पनि अन्जान मान्छे हुनुभयो, नचिनेको मान्छेलाई आफ्नो घरको मान्छे कसरी जिम्मा लगाउनु? त्यही भएर त्यस्तो भनेको हो, साहु भएर त्यस्तो भनेको होइन। अनि तलबको कुरा चाहिँ अब घर परिवार जस्तै भएपछि स्यालेरी कसरी दिनु, के कुरा गर्नु? अनि हाम्रो गाउँमा बाहिरको मान्छेले किरा टिप्नै पाउँदैन, तर प्रकाश दाईले किरा टिप्दा गाउँको मान्छेले केही भन्दैन, देखे पनि नदेखे जस्तै गरिदिन्छ। अनि किरा बेचेको पैसाले प्रकाशले चौरी किन्थ्यो हाम्रै घरकै लागि। अस्ति बाबुआमा भेटेपछि पो उसलाई मेरो पनि बाबा आमा रहेछ भनेर थाहा भयो। पैसाको महत्त्व थाहा लाग्न थाल्यो। उसले जे कमाउँथ्यो हाम्रै घरको लागि खर्च गर्थ्यो। उसलाई गोठालो काम गर्ने बानी परिसकेको थियो। उसलाई जनावर एकदमै मनपर्छ। ऊ घरमा आउँदा कुकुर बिरालो छाउरा लिएर आउँछ। हरेक जनावर उसलाई मनपर्छ। माथि गोठतिर मान्छेहरूले चौरीका बाछा बाछीहरूलाई दुध खान दिँदैनन्, तर पक्का दाईले त्यस्तो गर्दैन, लुकी लुकी खान दिन्छ। हामीले नागरिकता पनि बनाइदिन खोजेको, तर त्यो मिलेन। पाल्जोर भन्ने दाई छ, अहिले फ्रान्समा छ। हाम्रा बाउ र काकाको बितिसकेको साझा श्रीमतीको छोरा। उसले चाहिँ प्रकाशलाई धेरै माया गर्छ। उसले र प्रकाशले सँगै समय बिताएका थिए गाउँमा। ऊ कुरा बुझ्ने छ। पाल्जोरले आफ्नो भागको अंश प्रकाशलाई दिनु भनेको थियो, तर नागरिकता नभएर अंश पनि दिन मिलेन। प्रकाशको बिहे पनि गरिदिन खोजेको गाउँमै, तर आफ्नो नागरिकता नभएपछि बच्चाहरूको पनि नागरिकता हुँदैन भनेर प्रकाशले बिहे गर्न मान्नु भएन।
बुबासँग कुरा भइरहेको छ, बुबा पनि धेरै खुसी हुनुहुन्छ। यत्रो वर्ष बसेको मान्छे माया त लागिहाल्छ नि। सम्बन्धको हिसाबले छोड्न मनै थिएन, तर जो उसको इच्छा। केरुङमा बस्ने काकाले 10 लाख दिन्छु भन्नुभएको छ, अनि फ्रान्समा बस्ने दाइले 2 लाख। उसलाई भोजपुरमा कसले जग्गा पनि दिन्छु भनेको छ अरे। दिए राम्रै हुन्थ्यो, नागरिकता पनि बने हुन्थ्यो। बरु मिल्छ भने त चुमबाटै नागरिकता दिए हुन्थ्यो। उसले हिमाली भेग बुझेको छ, भोजपुर बुझेको छ। मेरो विचारमा त ऊ बाउ आमाको मुख हेरेरै भोजपुर जान लागेको हो। ऊ फर्केर आउँछ भने त अझै पनि फ्रान्समा बस्ने दाइले आफ्नो भागको अंश दिन्छु भन्नुभएको छ। म त अहिले सानो नै छु, तर पनि प्रकाश मेरो बुबा जस्तो मान्छे हो। उहाँको सुखद भविष्यको मैले सधैँ कामना गरिरहनेछु। मेरो सधैँ उहाँको लागि सहयोगी भावना रहनेछ। धन्यवाद।